अनि बाबु हजुरको नाम के हो? उता आउरा आउनु
तपाईले दृश्यमा देखिरहनु भएको छ एउटा लास जुन पशुपतिनाथ मन्दिरको ब्रह्मनालमा सुताइसकिएको अवस्था छ र त्यहाँ सुताइसकिए पश्चात पनि त्यो लास कतै जीवित नै छ कि लास भइसकेको छैन कि मृत भइसकेको होइन कि भन्ने आशंका त्यहाँ उपस्थित आफन्तहरूमा देखिएको हामीले महसुस गरेका छौँ।
हो राखेको अनि बाबुको नाम के हो? अनि आदित्य कति पढ्छौ छोरो?
बाले वानमा
एकमा कि वानमा हो? अनि किन ठगेको तिमीले? होइन, पर परको कुनै एक भनेको तिमी फी नतिरिकन सरकारी स्कुलमा गयो भने नेपाली पढ्ने भने एक हुन्छ। तिमी फी तिरेर बोर्डिङमा गएर अङ्ग्रेजी मिडियम पढ्यौ भनेदेखि वान हुन्छ। तिमी केमा पढ्छौ? एकमा कि वानमा कि भन? सरी भन कान्छा।
यो कस्तो कमेडी थियो, कमेडी थियो।
आज हाम्रामा ए बिस्कुट
अझै निश्चित भइसकिएको छैन त्यो सास गइसकेको लास हो कि अझै पनि सास छ कि भन्नेमा त्यहाँ उपस्थित आफन्तहरू स्वयं अनभिज्ञ देखिएका छन्, डराइरहेका छन्, के गर्ने कसो गर्ने भनेर आपसमा छलफल गरिरहेको हामीले पाएका छौँ। यस्ता घटनाहरू पशुपतिनाथ मन्दिरको आर्यघाटमा पहिले पनि धेरै नबाहिरिएका होइनन्। यद्यपि
आइसियुमा ल्याउँदा चिसो आवाजले बाहिर निकालेको
त्यसो भन्न मिल्यो त के गर्ने के गर्ने भन्ने त्यहाँ दुविधा देखिएको छ। अन्तत सेतो कपडा ओढाइयो, तर पनि उहाँहरूको हातले मानिरहेको छैन।
अब को के भनेको हातै भन्छन् तिनीहरूलाई, बाबुआमा छैनन् तिनीहरू त पैसा टिप्ने बाबु। आदित्य त ज्ञानी हो नि त छोरी, धर्म
लास्ट चाहिँ मनले हुन्छ होला सर, हातले होइन होला।
बाबु
हजुर,
हातले मान्दैन होला कि मनले चाहिँ मान्दैन भन्नुहोस् न।
उहाँहरूको हात पनि मानिरहेको छैन। हेर्नु न, त्यहाँ जबरजस्ती गरिरहनु भएको छ।
मनले हुन्छ त्यो, हातले हुँदैन। देख्यो मङ्की बेटा
कहाँ त्यस्तो नरम हुन्छ त नि, हेर्नु त उहाँको टाउको होइन, टाउको त डह्रो हुन्छ नि त्यो त पुरै।
धेरै लङ टाइम भयो।
ल सबै हातहरू सबै लुलो छ,
6 घन्टा पछाडि मात्रै
6 घन्टा पछि मैले डरेको छु।
छामिरहेछन् क्या, अझै छामिरहेछन् हेर्नु न।
अँ त्यस्तो लाग्यो मलाई।
एक्सिडेन्ट जस्तो लाग्छ।
कि एक्सिडेन्ट हो कि ब्रान्ड ट्युमर हो, त्यस्तै हुन्छ। ब्रान्ड ट्युमर पनि त्यस्तै
टाउकोमा
बोलाउँदैन।
भर्खर मरे।
हस्पिटलबाट ल्यायो। भर्खरको यङ रहेछ।
अनि त मर्दा पर्दा एउटा छोराको जन्मिनु
37-32 कालले सानो झन्
होइन।
त्यहाँ पनि डेड भयो जस्तो छ।
छोरा
होइन, भित्र मऱ्यो होला, लिएर आएको रहेछ नि त्यो भित्र।
त्यो भित्र उमा मर्न घिटघिटी हुने बेला मऱ्यो।
अँ रहेछ क्या त्यो होइन।
त्यहाँ राखेपछि बाँच्यो भने लानु
छेत्री जाति चाहिँ हरूको चाहिँ त्यसो गर्दो रहेछ प्रायः, मैले धेरै देखेँ।
घिटघिटी हुने बित्तिकै यहाँनिर राख्ने, अनि त्यो बाँच्यो भने लाने।
ल्याउने होइन नि खास।
उनीहरूलाई अझ शङ्का रहेछ कि तातै भन्नु
मानिरहेकै छैन तिनीहरूले होइन।
तातै छ।
ए लुच्छ।
मरेको त पुरा अरौरो हुन्छ।
6 घन्टापछि अरर हुन्छ क्या, हुँदैन
यो त्यहाँ ऊ त्यो जुन ज्याकेट लगाउने दाइ छ नि, उसको बल जबरजस्ती है भाटियो ठिक छ ठिक छ भनेर मात्रै हो, न त अरू सबैले त्यो मानेकै छैनन् क्या। जुन यतापट्टिको खैरो ज्याकेट लगाउने दाइ, उहाँले चाहिँ दुईचोटि गएर उहाँले पनि तेस्रोचोटि त फेरि छाम्नु भयो होइन, के छ के छ भनेर।
सायद।
तर त्यसो छुँदैन,
छुँदैन
पछि मात्र हो अब लाउने।
छोराले छुन्छ नि, किन नछुने?
हाम्रो नेवारहरू
छेत्री बाहुनको त उनीहरूले पानी नै खुवाइदिन्छ
सबै गर्ने नै, अरूले चाहिँ बरु छुनुहुन्न भनिन्छ यहाँनिर होइन।
पानी चाहिँ खुवाउँछ होइन। नेवारहरू चाहिँ उता लगेपछि मात्र लास्टमा पानी खुवाउने, लास्टमा पानी खुवाएर धुने,
दागबत्ती दिन्छ
त्यो सब के हो भने गर्न नआउने भन्ने होइन कि हाम्रो पुर्खाहरू धेरै बाटो क्या।
पहिलादेखि चलिआयो।
त्यो छोरालाई त पीडा हुन्छ नि त त्यो बेलामा होइन, एकदमै पीडा भइरहेको हुन्छ। तैँले छुनुहुन्न, तैँले छुनुहुन्न, तैँले त उता लगेर मात्रै
श्रीमती भयो।
श्रीमती हुनसक्छ,
छुने भनिसके पछाडि के हुन्छ भने उसले त दुःख परेन नि त त्यहाँनिर। त्यो सबै एउटा हाम्रो बाबुबाजेले चलाएको ऊ हो क्या,
श्रीमती होइन आमा होला नसक्छ।
होइन होइन, श्रीमती हो,
श्रीमती हो।
बाबा भने चाहिँ हो
आमा श्रीमती होइन।
श्रीमती
श्रीमती नै हो,
होइन, मम्मी नै होला। एज धेरै उमेर देखिन्छ अनि होइन, मम्मी नै होला। होइन होइन होइन, मम्मी हो कि केटा छ क्या, बाबा छोरालाई पनि बाबा भन्छ नि।
श्रीमती हो त छोरा पनि फेरि
श्रीमती हो।
फेरि उनीहरूको त फेरि सिन्दुर पनि पखाल्छ नि त।
त्यो
अँ के
त्यो अहिले यहीँ पखाल्दैन, उता लास जलाइसकेपछि जब त्यो
होइन, यही त्यो के हो मुखमा राख्ने
ऊ सबै
उनीहरूको छोराहरू के के मुखमा राख्ने छैन
गरिरहेको यो यहाँ आइसकेको छ।
बस्ने ऊ नै
उनीहरू।
आरी बसेर दागबत्ती के अरे दागबत्ती चलाउनु
म काठमाडौँ आएको लगभग 4 वर्ष भयो, यहाँ पशुपति आउनु थाल्यो, मैले जहिले यहीँ देख्छु यसलाई।
के हान्दैछ
श्रीमती हो।
त्यो लेङ्गामा पनि त्यो पट्टीहरू राखेको छ, त्यो डुबेर।
अन्तत यो लास जलाउने निश्चित भएको छ।